यहाँ दुःख दिएको कारण चाहिँ आज पृथ्वीभरि एफआइभीबी अन्तर्गत 222 कन्ट्रीहरू छन्। 222 कन्ट्रीबाट यही समयमा भलिबल खेलिरहेका छन्। नेपालमा पनि हामी किन कमी गर्ने भनेर धेरै सहयोग, धेरै ऊ चाहिँ हामीले मेहनत गरेर यो तीन कुनेको ठाउँमा हामीले चाहिँ यहाँहरूलाई निम्ता गऱ्यौँ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू आदरणीय रामचरित्र मेहताजी, राष्ट्रिय खेललाई दिलमा राखेर आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने भावनाले तपाईँहरू भलिबललाई माया गरेर यहाँ आउनु भएको छ। सम्पूर्ण महानुभावहरूमा भलिबल सङ्घको तर्फबाट आज भलिबल दिवसको उपलक्ष्यमा हार्दिक आभार व्यक्त गर्दछु र यस्तै सधैँ सधैँ यस्तै खाले सहयोग, यस्तै खाले साथ सहयोग तपाईँहरूले हामीलाई दिनुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। अब मैले केही कुरा त भन्नै पर्छ। राष्ट्रभन्दा ठुलो कुरो संसारमा केही पनि छैन। राष्ट्रिय गौरवभन्दा ठुलो कुरो केही छ? राष्ट्रिय गौरव बढाउनको लागि नेपाली नागरिकको हिसाबले गर्नुपर्ने के कुरा हुन् त? निस्वार्थ हिसाबले आफ्नो क्षेत्रबाट राष्ट्रको गरिमा बढाउनले केही काम गर्नुपर्छ। 77 जिल्ला 7 प्रदेशमा भलिबल सङ्घ गठन भएर केन्द्रीय सङ्घले चाहिँ 4 वर्षदेखि यो उसले अथक प्रयास गरिकन हामी काम गरिरहेका छौँ, भोलिन्टरी काम गरिरहेका छौँ। हाम्रो राष्ट्रिय महिला टिम एसियन गेमको जापानमा हुने खेल्नको लागि तयारी अवस्थामा छन्। नेक्स्ट विकमा पाकिस्तानमा वर्ल्ड ऱ्याङ्किङ खेल हुने राष्ट्रिय टिमका खेलाडीहरू यहाँ चाहिँ तयारी भएर बसेका छन्। 20 जुलाईमा उहाँहरू इस्लामाबाद उड्दै हुनुहुन्छ। अब एफआइबिबीले हामीलाई सर्कुलर गर्यो, यो चाहिँ 222 कन्ट्रीमा आजको दिनमा चाहिँ जुलाई 7 मा चाहिँ हुँदैछ यो चाहिँ कार्यक्रम होइन। त्यसो भएको हुनाले अब हाम्रो सङ्घ त हेर्नुहोस्, सबै साथीहरूले माया गरेर चलेको संस्था हो। धेरै साथीहरूले यहाँ त नकारात्मक असर परेको मैले चाहिँ बुझेको छु। भलिबलसँग पैसा भएर गरेको कार्यक्रम होइन, तर तपाईँहरू जस्तो सहयोगी दाताहरू भलिबल सङ्घसँग छ, त्यस कारणले भलिबल सङ्घले सोचेको कार्यक्रम गरिरहेको छ। भलिबल धेरै पैसा भएर गरेकै होइन, तर हाम्रो प्रतिष्ठाको लागि, हाम्रो चाहिँ प्राइडको लागि गरिरहेको छौँ। र हाम्रो छोटो अनुरोधलाई स्वीकार गरेर जुन जुन सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो, यो सेतो टी सर्ट देख्नु भएको छ नि, सेतो टी सर्टमा सबै सङ्घ संस्थाहरूले जसले हामीलाई चाहिँ प्रायोजन गर्नुभएको छ उहाँहरूको लोगो राखेका छौँ। यहाँ Ritual Freight, KTM trip.com, Quest Pharmaceuticals, Samurai Wellness होइन, यो संस्थाहरू सबै तपाईँ आफ्नो भेषमा हेर्नु होला। र त्यसमा भलिबल सङ्घसँग उहाँहरूको टाइअप हो। मैले धेरै सङ्घ संस्थाहरूलाई हामीले व्यक्तिगत रूपले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। आदरणीय रेशम गुरुङ दाई, ए भाइ काम गर्नुपर्छ ठोका भन्नुहुन्छ। बाबुहरूलाई भलिबल सङ्घको तर्फबाट आज विश्व भलिबल दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक अभिवादन गर्दै स्वागत भन्न चाहन्छु। मान्यज्यूहरू हामीले यही क्षेत्रको मान्यज्यू हामीले पाएका छौँ। हेर्नुहोस्, सुनिल केसीजी यहाँ हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ होइन, हाम्रो पूर्व अन्तर्राष्ट्रिय खेलाडी दुर्ज कुमार राईजी अहिले भर्खरै आउनुभयो, रोशन प्रतापजी अमेरिकाबाट आउनुभयो, डिले भए पनि माया गरेर आउनु भएको छ। तपाईँहरूको साथ सहयोग सधैँ रहोस्। पत्रकार महादेवहरू, पत्रकार बन्धुहरूको पनि जहिले पनि हामीलाई सहयोग छ। हाम्रो इपिएस स्कुलको विद्यार्थीहरू यहाँ देखेको छु, यो अरू स्कुलको विद्यार्थी पनि आउनुहुन्छ, भिएस निकेतनका विद्यार्थी पनि आउनु भएको छ।
र आज यो राष्ट्रिय खेल भलिबल आज जुन खालको एउटा उचाइ यसले चाहिँ नि लिँदैछ र यसले भोलि राष्ट्रको गौरव बढाउने काममा अझ धेरै योगदान पुर्याउन सक्छ भन्ने आशा र भरोसा हामीले गरिरहेका छौँ। म नेपाल ओलम्पिक कमिटीको तर्फबाट भलिबल सङ्घलाई, परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र सम्पूर्ण भलिबल खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र आजको दिन उत्साहको दिन, उमङ्गको दिन, उत्सवको दिन। म राष्ट्रिय खेल भलिबलले भलिबल खेलको विभिन्न ठाउँमा आफ्नै कभर हल बनाएर अझ यो चाहिँ नि गौरव बढाउने काममा अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
खेलाडी, भलिबल प्रेमी सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। र आज अझै हेर्ने हो भने हाम्रो चाहिँ चिफ कोचको पनि आज बर्थडे भएकोले उहाँलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। र यो अहिलेको स्थितिमा भलिबलले विभिन्न आफ्ना गतिविधिहरू राम्रोसँग सञ्चालन गरिरहेको छ। आफ्ना प्रभावहरू जमाउन सकोस् र यसको भलिबल डेको नेपालमा रहेका सम्पूर्ण भलिबलसँग जोडिएका खेलाडी, पदाधिकारी र अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका सम्पूर्ण भलिबल प्रेमीहरूलाई म एकदमै हृदयदेखि शुभकामना दिँदै उज्जवल भविष्यको कामना गर्दै आफ्नो छोटो भन्दै अन्त गर्छु। धन्यवाद।
साथ हामी यो सेलिब्रेसनमा छौँ। वर्ल्ड भलिबल डेको यो बलुनलाई उडाउँदै सन्देश दिँदैछौँ नेपाललाई कि आज World Volleyball Day, July 7, आज नेपालको राष्ट्रिय खेल भलिबलको सेलिब्रेसनमा छौँ हामी। आजका विशिष्ट अतिथि जीवन राम श्रेष्ठ। ह्याप्पी वर्ल्ड भलिबल डे भन्न चाहन्छु र भलिबललाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु।
अरूलाई राख्नु, दुईजना सरहरूलाई।
वर्ल्ड भलिबल डेको सेलिब्रेसन रहेको छ र मनाइरहेका छौँ हामी आज 7th of जुलाईको दिनमा। 7th of July World Volleyball Day रहेको
यहाँ सरलाई पनि दिनु।
केक कटिङको लागि र केक फिडिङको लागि पनि अनुरोध गर्न चाहन्छु।
ह्याप्पी बर्थडे वाला चिपको छ अगाडि। ह्याप्पी बर्थडे वाला चिपको पाकिस्तानमा ठोकेर आउने हो ल है।